कुरो पुगी है।
हो?
म मन्दिर जसरी पुग्छु ल।
58 वर्ष हुनुभयो।
मै।
ल, कहाँदेखि आउँ?
पालुङटार वडा नम्बर 2, रातडाँडा।
यस।
नेउपाने, मेरो नाम कमला नेउपाने, उहाँको नाम भूमिनन्द नेउपाने।
ल, उहाँ चाहिँ भूमिनन्द नेउपाने बुवा, हामी चाहिँ फाँटीपोखरीबाट। ल, हाम्रो आमा चाहिँ दुध पोखरीको अगाडि बसेर एउटा भजन भन्दै हुनुहुन्छ भने बा यता हुनुहुन्छ। ल भन्नु।
शिवजी छन् छन त दर्शन दिन्छन् दिँदैनन् जाम जान त।
पूर्णिमाको दिन 3:20 भयो। हामी चाहिँ बसेको ठाउँबाट दुध पोखरी जानका लागि निस्किएका छौँ। अब हामी बिस्तारै हाम्रो यात्रा अगाडि बढाउने छौँ। आज तेस्रो दिनको यात्रामा हिँड्ने क्रम जारी छ। पोखरी 2 घन्टा बाँकी छ भन्नुभएको छ फर्किनेहरूले। रमाइलो भइरहेछ एकदम। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको सिन देख्न सक्नुहुन्छ। भक्तजनहरू यसरी चाहिँ यहाँ ओडारभित्र टेन्ट टाँगेर राति बसेर अहिले सामान छोपेर पोखरीतिर जानुभएको छ भने केही श्रद्धालु भक्तजनहरू चाहिँ पुगेर फर्किसक्नु भएको अवस्था छ भने हामी उकालो चढ्ने क्रम जारी छ। यतातिर पहरा देख्न सक्नुहुन्छ, बाटो देख्न सक्नुहुन्छ, यस्तो छ यहाँको।
ल ल, भिडियो बनाउनु, भाइरल गर्नु।
ल ल ल, कस्तो लागिरह हजुरहरूलाई?
एकदम रमाइलो लागिरह।
हामी रमाइलो लागिरह, हामी जाँदैछौँ, हजुरहरू आइसक्नुभयो बरु।
मजाले हिँड्नुहोस्, पुगिहाल्छ नि।
हो ल, ठिक छ ठिक छ। 3 दिनको यात्रा हस्। ल, निरन्तर प्रयासपछि होइन सफल हुनुहुन्छ गन्तव्यमा पुग्न। ल, शुभ यात्रा। यता बुवा आमा कोही भने जाडो भयो भन्दै हुनुहुन्छ भने हाम्रो आमा चाहिँ एउटा चोलो लाएर पनि तुना खोलेर हिँड्नुभएको छ भने बुवा पनि हाफ कटुमा उकालो चढ्न सफल हुनुभएको छ। त्यसै गरी हाम्रो केही टिम अगाडि पुगिसकेको छ भने हाम्रो स्पिड अलिक कम भएको छ। त्यही पर पारिपट्टि चाहिँ हामीले फर्स्ट एडको लागि नेपाली सेनाको टिमलाई देख्न सकिन्छ। यहाँ टेन्ट हालेर मानिसहरूको सेवाका लागि तल्लीन हुनुभएको छ भने त्यसै गरी हामीले यतातिर देख्न सक्छौँ एकदमै ठुला ठुला पहाड ढुङ्गा। यता मेरो दिदी, हेलो, उकालो चढ्दै हुनुहुन्छ। यता मेरो बुवा। ल, त्यसै गरी हेर्नु त हाम्रो म्याडमको चाहिँ यहाँ जुगाले खाएर एकदम मजाले खाएछ कि खाना पनि पाती पाए निचारेर हाल्नुहुन्थ्यो। त्यसै गरी तपाईँहरूलाई म देखाउँदैछु एकदमै ठुलो पहाड। यो एकचोटि लाइफमा यो इन्जोय गर्न चाहिँ एकदम ट्रिपको उस प्लान गर्नु होला है। यो पनि यात्रा एकदम रमाइलो छ, अलिकति कष्टकर छ तर अब मेहनतको फल मिठो हुन्छ भने चाहिँ हामी पनि यस्तै ढुङ्गामा लड्दै पड्दै उकालो चढ्दै अब केही साथीहरू अगाडि गइसक्नु भएको छ नि, केही साथीहरू कुण्डमा पुगेर नुहाइधुवाइ गरेर मुख धोएर फर्कने क्रम जारी छ। हाम्रो पनि यात्रा एकदमै जारी छ। हामी हिँड्ने बाटो देख्न सक्नुहुन्छ, यो सबै बाटै बाटो। यहाँ भक्तजनहरूले आफ्नो स्वर्ग जाने बाटो घर बनाएर राखेर जानुभएको छ भने यहाँबाट देख्न सकिन्छ ठुला ठुला पहाडहरू। ए यो पहाड पत्थर, यो मैले पहाड चाहिँ बल्ल एक्सप्लोर गर्दैछु कि यस्तो हुँदो रहेछ है भनेर। यता देख्न सकिन्छ वातावरण हल्का खुलेको छ। यता हामी केही क्षण विश्रामका लागि बसेका छौँ। बुवा हजुर, are you okay?
ओके,
Yes yes my dear sister भनी।
एकदम okay, yes yes okay.
यसै गरी हामी माथि देख्न सक्छौँ भक्तजनहरूको लर्को।
पहाड देखिन्छ, पहाड। यहाँ एकदमै रमाइलो छ, एकदम रमाइलो छ भने केही भक्तजनहरू तल आउँदै हुनुहुन्छ। बाटो देख्न सक्नुहुन्छ, बाटो माथि जाने बाटो। यहाँ बिचबिचमा केही एरोहरू छन्। यो रातो सेतोले पेन्ट गरेको छ भने हामी केही रङ बाटो पनि गएकोले हाम्रो दिदीले चाहिँ पहिलो दिनमा लगाइदिए हुन्थ्यो नि। गुनासो पनि सम्बोधन गर्न सकिन्छ भने ओ my God, खतरा सिन खतरा, यस्तो मजाले खुल्यो भन्ने कुरा त। ओ यो चट्टान, यो पत्थर, यो मेरी दिदी।
ल
हामी यति बेला यात्राको, पैदल यात्राको तेस्रो दिनमा छौँ। दुध पोखरी जाने क्रममा हामी हिँड्दैछौँ, पत्थरमाथि हिँड्दैछौँ। एकदम रमाइलो भइरहेछ। We enjoy it.
करिब करिब 3:25 बजेतिर हिँडेको र अहिले करिब करिब 8 बजेसम्ममा अब यो अलिकति कट्नलाई बडो गाह्रो छ, लगभग मध्य भागमा आइपुगिया छ।
तर एकदम आत्मबल चाहिँ बलियै छ हाम्रो एकदमै।
एकदम मध्य भागमा आइपुगेको छ। अब 5 मिनट हिँड्ने, 10 मिनट बस्ने।
हेलो, उहाँहरू त पुगेर फर्किनु भएको छ। ऊ एक्सपिरियन्स सक्छ भनेपछि सकिहाल्छ।
हिजो माथि नै बसेको थिएँ।
ल ठिक छ, ठिक छ। शुभ यात्रा, शुभ यात्रा, बाई बाई।
छोरा के हो ए मास्टर साहब, हत्तेरिका कसरी ढिलो भयो तपाईँहरू? मैले त यस्तो सङ्घर्ष त जिन्दगी देखाएको थिइनँ।
है।
मेरो बुढी त्यहाँ पुगेर नराम्रो भने कसैले सोचेकै होइन। एउटा अचम्मसँग पुगेर आइयो। ल ल जानु जानु सकिन्छ।
कस्तो लागिरह हजुरलाई? आउनु आउनु जसो पुग्यो बस। अङ्कल
ओहो,
यही एउटा लट्ठी हो मेरो सहारा यति बेलालाई। मेरो दिदीको पनि फोक्सो फुलेर जात्रा भयो। खै दिदी, एउटा झोला ल्याएको दिदी, जतिखेर नि पछाडि कसरी पुग्न लाउने बुवालाई होइन लेख्ला, मलाई काहीँ त भएन।
हामी यो काला पत्थरको उकालो हामीलाई चाहिँ भक्तालु चाहिँ हरूले चाहिँ
माथि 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 खो।
यतापट्टि जान सजिलो छ भनेर लगाइदिए। हामी आएको यस्तो
हाम्रो साथीहरू आएर फर्किनेहरूले चाहिँ यो बाटो सजिलो छ भनेर लगाइदिनु भयो। तर यहाँ यारो चाहिँ एकदमै सानो र ढुङ्गा धेरै भएर हामीले पत्ता लगाउन पनि सकेनौँ।
एक घन्टा हिँडिसक्यो अझै।
अब आशा छ यो पत्थर यो पार गरेर यतापट्टिबाट अलिकति बाटो छ कि भन्ने आशाले मात्र हिँडिरहेको अवस्था हो। यति बेला एकदमै गाह्रो छ बाटो पत्ता लगाउन। बाटोमा देखिएका यी एरो, त्यसपछि लमजुङ यता, त्यसपछि पोखरी यता, त्यसपछि के के हुन् साङ्केतिक भाषा लगायत यात्रुहरूले खाएर फालेका चक्लेटका, बिस्कुटका, फ्रुटीका, रेडबुलका खोल, प्लास्टिक, राति सुतेका ती म्याट, स्लिपिङ ब्याग, छोडिएका स्लिपिङ ब्यागहरू देख्दा चाहिँ हामीले बाटो नबिराएका रहेछौँ भन्ने पनि। यात्रा एकदमै कठिन नै छ। यो पहाड कहिले सकिन्छ, कतै म रङ बाटो आएँ कि भन्ने हुन्छ। सबैतिर ढुङ्गा भएका कारणले चाहिँ कुन ढुङ्गामा पेन्ट छ, म कता जाने भन्ने कुरा चाहिँ एकदमै अन्यल अन्यल हुँदो रहेछ साथीहरू। यो पहाड हामीले यति धेरै हिँड्यौँ भन, हामीले बाटो पत्ता लगाउन सफल भयौँ, यो ठुलो कुरा भयो। यदि तपाईँहरू दुध पोखरी आउँदै हुनुहुन्छ भने एकदमै धेरै ग्रुपमा आउनु, त्यसपछि साथी नछुट्नु, यो चाहिँ एकदम सजेसन मेरो। अब हामी चाहिँ लगभग 20 मिनट हिँडेपछि पुगिन्छ भन्ने कुरो आएको छ।
हजुरहरूले देख्न सक्नुहुन्छ, अगाडि नै आउने भक्तजनहरूले चाहिँ यहाँ स्वर्गमा घर बनाइसक्नु भएको अवस्था देखिन सकिन्छ र बाटो पनि स्वर्गै जाने भन्दा कम चाहिँ छैन है। र यतातिर देख्न सक्छौँ हामीले यी घरहरू। यहाँ सागर थापा राइनास भनेर जानुभएछ सागर थापाजीले। देख्न सक्नुहुन्छ यो पहाड। यो बिहान हामी 3:30 बिचमा हिँडेको मान्छे अब लगभग 10 बन्न लाग्यो होला। Still we are running and walking. ओ तर रमाइलो नै लागिरहेछ, सिमसिम पानी परिरहेको छ। जिन्दगीमा यो लेभलको दुःख भन्ने हो कि अनुभव चाहिँ गर्न पाएको थिइनँ मैले यतिको उमेरसम्म। हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ ढुङ्गा चाहिँ एउटा अचम्म तरिकाले नै हुँदो रहेछ। यति धेरै ढुङ्गा चाहिँ मैले लाइफमा फर्स्ट टाइम नै देखेको छु। दुधपोखरी गाउँपालिकाको सबैभन्दा अग्लो चुचुरो भनेको चाहिँ यो हो। त्यसपछि हामीले यसरी आएर चाहिँ यो एउटा पसारिएको ढुङ्गा, लगभग यो त एउटै जस्तो देखिन्छ। अब हाम्रो यात्रा चाहिँ तल, हाम्रो पोखरी चाहिँ मेन दुध पोखरी चाहिँ तल छ भन्ने सुनेको भएर चाहिँ हामी यहाँबाट ओह्रालो लाग्दैछौँ। फाइनल्ली पैदल यात्राको तेस्रो दिनमा 7 घन्टा हिँडेपछि दुध पोखरी आइपुगेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ दुध पोखरी, यताको वातावरण देख्न सक्नुहुन्छ। वातावरण खुलेको छैन। त्यसै गरी बाटो देख्न सक्नुहुन्छ। भक्तजनहरू फर्किने क्रम जारी छ भने कोही आउने क्रम पनि जारी छ। बाटो एकतर्फी मात्र, त्यो पनि एकदमै साँघुरो छ, एकदमै होसियार भएर हिँड्नुपर्ने बाटो छ। त्यसै गरी यतातिर देख्न सक्नुहुन्छ त्यही पत्थर चट्टानहरू, एकदमै चारैतिरबाट पत्थर चट्टानले ढाकेर बिचमा पानीको कुण्ड छ। यसलाई नै दुध पोखरी भनिन्छ। मेरो ब्याकग्राउन्डमा देखिएको चाहिँ दुध पोखरी हो, यो दुध पोखरी हो। बाहिर एकदम रमाइलो लागिरहेछ। बाटो चाहिँ डेन्जरै रहेछ है। हो। ल जे होस्, पैदल यात्राको तेस्रो दिनमा आँटेको काम पुरा भएको छ। म दुध पोखरीसम्मै आउन सफल भएको छु। म धुरमुर धुरमुर गर्दै डराइ डराइ आइरहेको मान्छे फाइनल्ली म यहीँसम्म आउन सफल भएँ। एकदमै रमाइलो लागिरहेको छ यहाँको वातावरण, यहाँको परिसरको वातावरण देख्न सक्नुहुन्छ हजुरहरूले। नजिकै आउँदा चाहिँ बाटो यस्तो डेन्जर छ, यस्तो डेन्जर छ, यो कोही अड्किने ठाउँ नै छैन कि यो यस्तो स्लिपै स्लिप छ, के गर्ने यस्तो यो। हाम्रो आमा चाहिँ दुध पोखरीको अगाडि बसेर एउटा भजन भन्दै हुनुहुन्छ भने बा यता हुनुहुन्छ। ल भन्नु।
शिवजी छन् छन त दर्शन दिन्छन् दिँदैनन् जाम जान
त छन त दर्शन दिन्छन् दिँदैनन् जाम जान त। हरि हरि नारायण। यति बेला देखिएको दुध पोखरी वरिपरिको परिसरको दृश्य म हजुरहरूलाई देखाउँदैछु। हजुरहरू हेर्नुहोला। आइपुग्दा पनि उज्यालो महसुस नहुनु भनेको किन हो भन् बुवा?
Okay.
You are able to coming here.
Yes.
वा, finally you did it.
नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय।
छौँ। यहाँको बाटो चाहिँ यही नै हो, यही ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा माथि हिँड्ने हो। मेरो दिदी चिप्लिएर बसेर झर्दै हुनुहुन्छ। मेरो साथीलाई झन् भमिटै भइसक्यो, हाई एटिच्युड सिकनेस लागेको छ। ठिक छ नि अहिले? हाई गर, गुड गर, गुड। मनकै छ त पुरा भयो नि माया। भाइ ठिक छ?
ठिक छ एकदम।
गुड।
माथिसम्म पुगेर आयो।
अँ, माथिसम्म पुगेर आयो, रमाइलो छ। ल।
एकदम खुसी लाग्यो।
ल।
ए मामा छ।
हामी त
धेरै धेरै पनि धेरै भाइ उकालो सकिन्छ। ठ्याक्कै ठ्याक्कै एक घन्टा, ठ्याक्कै एक घन्टामा यो।
ठ्याक्कै एक घन्टा आयो।
यस्तो बुढाबुढी न कोही न कोही यसो केही भएन, कोही औषधि हुन्छ।
ग्रुपमा आयो नि, कोही हिँडेर पुग्दो पुगे छन्, कोही माथि छन्, कोही
बिहानै हिँड्ने अनि त्यसपछि गाडी।
यो ब्याकग्राउन्डमा देखाएको पाटी चाहिँ दुधपोखरी जाने क्रममा बाटोमा पर्ने पाटी हो। राजेश्वर देवकोटाले बनाउनु भएको भन्ने कुरा सुन्नेमा आयो। तर स्थानीय सरकारले यसलाई मर्मत सम्भार नगर्दाखेरिमा तीर्थालु भक्तजनहरू चाहिँ एकदमै आपद विपदमा ढुङ्गामुनि ओढारमा बास बस्न विवश छन्। हेलो, आज हाम्रो तेस्रो दिनको यात्रा हिजो बसेकै ठाउँमा आएर इन्डिङ हुँदैछ। हामी यहाँ बस्दैछौँ। यतातिर आगो बल्दैछ, धुवाँ अरे धुवाँ। यतातिर हजुरहरू देख्न सक्नुहुन्छ, आफ्नो स्थान ओगटिसक्नु भएको छ।